यस्तो रिफ्युजी हानेर बसेको, लुकेर बसेकोहरूलाई त जहाँ भेट्यो त्यहीँबाट पठाइदिन्छ क्या, 24 घन्टामा आफ्नो देश फर्काइदिन्छ क्या गाइज। त्यो अरूको त्यही मान्छेले हावा हावा पनि बोलिरहेको हुन्छ क्या, किन भ्युजको लागि अथवा के को लागि होइन बोलिरहेको हुन्छ। सेन्जेन हुन्छ, अब 100% हुन्छ, त्यो कुरा खलीबली गरिदिउँ होइन। तपाईँहरूले आफैले अहिले त अब हेर्नु मिल्दैन होइन, अहिले त हेरे पनि देखाउँदैन। यदि भएछ भने पनि तपाईँहरूले डिसेम्बर लास्ट 26 लागिसकेपछि 26 जनवरीमा तपाईँहरूले गुगल सर्च गर्नु बित्तिकै देखाइहाल्छ क्या यदि सेन्जेनमा आयो भने। यो चाहिँ ऊ त्यहाँ परको चाहिँ यो चाहिँ यहाँ इन्डियनहरू छ दुईजना मात्रै है। अब यहाँनिर छुट्टी पनि छैन क्या गाइज होइन, अनि गाह्रो छ। अब त्यस्तो त्यस्तो ठाउँ छ। अब ऊ त्यहाँ पनि छ एउटा, ऊ त्यहाँ पनि कहाँ गयो हो, यो पनि फार्मै हो, यो पनि यहाँ पनि दुईजना मान्छेहरू छ। अनि यस्तोमा चाहिँ समस्या हुन्छ क्या, छुट्टी पनि दिँदैन, अनि अब दुईजना मात्रै हुन्छ, अनि तनाव हुन्छ नि त। कुनैमा त कसै कसैमा त एकजना मात्रै राखेको हुन्छ। धेरैजनाले सेलरी कति हुन्छ त के भन्छ एग्रिकल्चरमा, साइप्रसमा, सिप फार्ममा भनिराख्नु भएको थियो। अन्त दुःख गरियो र तातो घाममा तपाईँहरूलाई जानकारी है साइप्रस सेन्जेनमा आइसकेको छैन है। त्यो रिलिज पेपरको 3 महिनासम्म डेट हुन्थ्यो। अनि प्लस त्यतिखेर चाहिँ सिस्टम चाहिँ के थियो भने अब यो रिफ्युजी भन्ने थियो क्या यहाँनिर पनि। अब रिफ्युजी भनेको कतिलाई थाहा नहुन सक्छ है। रिफ्युजी भनेको चाहिँ जस्तै नेपालीमा चाहिँ अब शरणार्थी, अब हाम्रो पासपोर्टहरू सबै यहाँको सरकारलाई बुझाएर मेरो चाहिँ नेपालमा केही पनि छैन, गरी खाने बाटै छैन, म चाहिँ यहीँ बस्न चाहन्छु भन्ने खालको पेपर बनाएर चाहिँ यहीँ बस्न सकिन्थ्यो क्या काम। साइप्रसको विषयमा है पहिला 2002मा कस्तो थियो है र अहिले 2025 आउँदा कस्तो भएको छ, के के परिवर्तन भएको छ, यो विषयमा चाहिँ म तपाईँहरूलाई थोरै सानो एउटा भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिन चाहन्छु। एकाउन्टलाई फलो पनि गर्नुहोला है, टिकटक र फेसबुकलाई, अनि युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि सक्दो सेयर गर्नुहोला है, मनपर्छ भने सेयर कमेन्ट पनि गर्नुहोला, अनि सब्सक्राइब पनि गरेर माया गर्नुहोला भन्न चाहन्छु है। अनि हेलो हाई नमस्ते सेवारो अनि good morning from Cyprus guys है। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु है। अनि वान्स अगेन सम्पूर्ण सबैजनालाई welcome back to my new day new vlog है। सबैजनालाई स्वागत गर्दछु मेरो न्यू डे न्यू भ्लगमा है। अनि आज चाहिँ तपाईँहरूलाई थाहा छ छैन है, म चाहिँ साइप्रसको बारेमा आफूले जानेको कुराहरू हरेक दिने चाहिँ दुई दिन दुई दिनमा चाहिँ भिडियो अपलोड गरिरहेको हुन्छु मैले है। अनि आशा गर्दछु तपाईँहरूले मन पराउनुहुन्छ अनि सपोर्ट गर्नुहुन्छ है। अनि धेरैजनाले सपोर्ट गरिराख्नु भएको हुन्छ, अनि के भन्छ कमेन्टहरू पनि राम्रो राम्रो गरिराख्नुहुन्छ। अनि thank you so much तपाईँहरूलाई है। अनि आज चाहिँ म थोरै के भन्छ यहाँ साइप्रसको विषयमा है, पहिला 2002मा कस्तो थियो है र अहिले 2025 आउँदा कस्तो भएको छ, के के परिवर्तन भएको छ, यो विषयमा चाहिँ म तपाईँहरूलाई थोरै सानो एउटा भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अनि जो पनि नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छ अलिकति हेल्प पनि हुन्छ नि त यो भिडियोले। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ सेयर गर्नुहोला है। अनि जाँदा जाँदै तपाईँहरूले के भन्छ स्किप नगरी हेर्नुहोला भिडियोलाई, अनि मनपर्छ भने सेयर कमेन्ट पनि गर्नुहोला, अनि सब्सक्राइब पनि गरेर माया गर्नुहोला भन्न चाहन्छु है। अनि सो यो भ्लग गर्नु पनि एकदमै गाह्रो रहेछ है, क्यामेरा पक्रिँदा पक्रिँदा हातै गल्ने, अनि एकदम अब र पनि दुःख कोसिस गरिरहेको छु है। तपाईँहरूले एकदम टिकटक र फेसबुकमा पनि यति धेरै माया गर्नुभएको छ है। अनि तपाईँहरूलाई के भन्छ धेरै धेरै धन्यवाद। अनि जतिजनाले मलाई हेर्दै हुनुहुन्छ, अनि तपाईँहरूले एकाउन्टलाई फलो पनि गर्नुहोला है, टिकटक र फेसबुकलाई, अनि युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि सक्दो सेयर गर्नुहोला है। सो आज चाहिँ म चाहिँ यो साइप्रसमा जब हामी आएको थियौँ है, 2021मा आएको हामी, र अहिले 2025 भयो है। अब यो अन्तरमा चाहिँ के के भिन्नताहरू भयो, के के फरक भयो र के के परिवर्तन भयो नियम कानुन र एसियनको लागि है, यो भन्ने कुराहरू चाहिँ एकदमै अब आउनेहरूलाई चाहिँ के भन्छ हुन्छ नि त, सहयोग हुन्छ, हेल्प हुन्छ भनेर चाहिँ मैले चाहिँ आज यो विषयलाई उठाएर चाहिँ भिडियो बनाउँदैछु है तपाईँहरूको लागि गाइज। र गाइज है, पहिला हामी 2021मा आउँदाखेरि चाहिँ कस्तो थियो भने अब रिलिज लिएर, यदि रिलिज लिएर चाहिँ के भन्छ रिलिज साउबाट अथवा कम्पनीबाट रिलिज ल्यायो भने अनि कस्तो भने 3 महिनासम्मको डेट हुन्थ्यो क्या है। त्यो रिलिज पेपरको 3 महिनासम्म डेट हुन्थ्यो।
अनि प्लस त्यतिखेर चाहिँ सिस्टम चाहिँ के थियो भने अब यो रिफ्युजी भन्ने थियो क्या यहाँनिर पनि। अब रिफ्युजी भनेको कतिलाई थाहा नहुन सक्छ है। रिफ्युजी भनेको चाहिँ जस्तै नेपालीमा चाहिँ अब शरणार्थी, अब हाम्रो पासपोर्टहरू सबै यहाँको सरकारलाई बुझाएर अब मेरो चाहिँ नेपालमा केही पनि छैन, गरी खाने बाटै छैन, म चाहिँ यहीँ बस्न चाहन्छु भन्ने खालको पेपर बनाएर चाहिँ यहीँ बस्न सकिन्थ्यो क्या, काम गर्न सकिन्थ्यो। पुलिस सुलिसको केही प्रब्लम थिएन। अनि फेरि लगभग 6 महिना 3 महिनामा फेरि त्यो के भन्छ पेपर आउँछ, फेरि तेरो रिफ्युजी रिजेक्ट भयो भनेर। अनि फेरि त्यसलाई फेरि रिएप्लाई गर्नु पर्थ्यो क्या, थोरै त्यो लोयरलाई चार्ज दिएर अनि उसले रिएप्लाई गरिदिन्थ्यो क्या गाइज। अनि त्यस्तै त्यस्तै थियो क्या है। अब यहाँ हेर्नु सक्नुहुन्छ, यो भनेको तपाईँहरूलाई है फार्ममा कस्तो हुन्छ काम भनेर चाहिँ। अब यो सानो फार्म हो, हेर्नु है, म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु होइन। यो सानो फार्म हो, यसमा चाहिँ दुईजना मात्रै हुन्छ क्या काम गर्ने। अब यो चाहिँ बाख्रा फार्म हो होइन। अब हाम्रो चाहिँ यो भइगयो है, हाम्रो चाहिँ यो भइगयो। अब यो चाहिँ ऊ त्यहाँ परको चाहिँ यो चाहिँ यहाँ इन्डियनहरू छ दुईजना मात्रै है। अब यहाँनिर छुट्टी पनि छैन क्या गाइज होइन, अनि गाह्रो छ। अब त्यस्तो त्यस्तो ठाउँ छ। अब ऊ त्यहाँ पनि छ एउटा, ऊ त्यहाँ पनि कहाँ गयो हो, यो पनि फार्मै हो, यो पनि। यहाँ पनि दुईजना मान्छेहरू छ। अनि यस्तोमा चाहिँ समस्या हुन्छ क्या, छुट्टी पनि दिँदैन, अनि अब दुईजना मात्रै हुन्छ, अनि तनाव हुन्छ नि त। कुनैमा त कसै कसैमा त एकजना मात्रै राखेको हुन्छ, एकजना साहुले नै हेरिदिन्छ कहिलेकाहीँ, अनि एकजना मात्रै राखेको हुन्छ क्या। त्यसले गर्दाखेरि आज चाहिँ म यता यो के भन्छ यतातिर जानु पऱ्यो है, भिडियो बनाउँदै यहाँ शीतलमा एकछिन बस्नु पऱ्यो। अनि त्यो थियो क्या गाइज है त्यतिखेरको के भन्छ साइप्रसमा चाहिँ त्यस्तो खालको नियमहरू थियो क्या, अनि नियम थियो। अनि अहिले चाहिँ त्यो चाहिँ छैन क्या। अहिले चाहिँ अब त्यस्तो रिफ्युजीहरू हान्नु पनि पाइँदैन है, सरकारलाई मेरो केही पनि छैन यहाँ त्यहाँ, मलाई यहीँ काम गर्छु म यस्तो त्यस्तो भनेर के भन्छ त्यो नियम पनि छैन है। अहिले त इलिगलहरूलाई अथवा त्यस्तो रिफ्युजी हानेर बसेको लुकेर बसेकोहरूलाई त जहाँ भेट्यो त्यहीँबाट पठाइदिन्छ क्या, 24 घन्टामा आफ्नो देश फर्काइदिन्छ क्या गाइज है। अहिले अब यो चाहिँ के भन्छ के अरे धेरैजनाले अब धेरैजनाको टिप्पणी आफ्नो आफ्नो टिप्पणीहरू हुन्छ होइन। हुन त अब यो चाहिँ साइप्रस 2025को लास्टमा सेन्जेनमा आउने भन्ने खालको कुरा चाहिँ छ। अब त्यसको लागि पनि हुनसक्छ होइन। अब अहिले रिफ्युजीहरू धेरै पठाइरहेको छ, किनभने पहिला त अब रिफ्युजीहरूलाई राख्थ्यो नि त, अब के भन्छ उनीहरूले लोयर लगाएर के गरेर राख्थ्यो, काम गर्नु राख्थ्यो, काम दिन्थ्यो। अहिले चाहिँ काम त्यो रिफ्युजीहरूलाई काम पाउनु पनि अलिकति समस्या छ है। अब कतिपय गाउँ गाउँ एरियामा चाहिँ गरेकै छ होइन, अलिकति सहर बजार अलिकति चेकिङ हुने ठाउँहरूमा चाहिँ अलिकति गाह्रो छ क्या, अलिकति त्यो रिफ्युजीहरूलाई राख्नु पनि मान्दैन साहुहरूले होइन। त्यसले गर्दाखेरि त्यस्तो समस्या छ क्या। अनि त्यही हो गाइज है। अनि अर्को कुरो धेरैजनाले मलाई सोधी पनि राख्नुभएको थियो कि साइप्रस सेन्जेन हो, सेन्जेन कन्ट्रीमा आइसक्यो त भन्ने खालको कुरा पनि गरिराख्नु भएको थियो। तपाईँहरूलाई जानकारी है साइप्रस सेन्जेनमा आइसकेको छैन है। अब यो 25को लास्ट डिसेम्बरमा चाहिँ भयो भने आउने कुरा छ होइन। त्यसको लागि पनि धेरै नियम कानुनहरू परिवर्तन गर्दैछ यहाँ साइप्रस गभर्मेन्टले होइन। अब के भन्छ यसो हामीले यहाँ हेर्दाखेरि पनि है, अब आयो भने त हाम्रो नेपालीहरू एसियनको लागि त अत्याधिक राम्रो राम्रो हुन्छ होइन। अब अलिकति सजिलो हुन्छ हामीलाई भनौँ न। यहाँ जतिजना नेपालीहरू एसियनहरू हुनुहुन्छ सबैजना एसियनकै लागि राम्रो हुन्छ होइन। अब जे होस् यो सरकारले पनि एकदम कोसिस चाहिँ गरि नै रहेको छ होइन सेन्जेनमा ल्याउनुको लागि। अब के भन्छ हेरौँ के हुन्छ होइन। अब तपाईँहरूलाई के भन्छ डिसेम्बर यो 25को लास्ट डिसेम्बरमा तपाईँहरूले गुगल गरेर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ, किनभने सेन्जेन आयो भयो भएन भनेर। अब त्यो अरूको त्यो मान्छेले हावा हावा पनि बोलिरहेको हुन्छ क्या, किन भ्युजको लागि अथवा के को लागि होइन बोलिरहेको हुन्छ। सेन्जेन हुन्छ अब 100% हुन्छ, त्यो कुरा खलीबली गरिदिउँ होइन। तपाईँहरूले आफैले अहिले त अब हेर्नु मिल्दैन होइन, अहिले त हेरे पनि देखाउँदैन। यदि भएछ भने पनि तपाईँहरूले डिसेम्बर लास्ट 26 लागिसकेपछि 26 जनवरीमा तपाईँहरूले गुगल सर्च गर्नु बित्तिकै देखाइहाल्छ क्या यदि सेन्जेनमा आयो भने होइन। ए के हो यो फेरि माटो साइप्रसको अब ठाउँहरू अब यस्तोहरू छ, यस्तो यस्तो भित्ता भित्तामा जोतेर होइन, यहाँनिर यो देख्न सक्नुहुन्छ, यो जोतेर के भन्छ ऊ गर्छ, खेतीबारी गर्छ क्या। अब यो त्यो घाँसहरू छर्छ।
अब यो त्यो यिनीहरू चाहिँ यो माटोने यो चाहिँ सबै के अरे सोलर हो बिजुलीको होइन। अनि गाह्रो छ, त्यही हो गाइज है। अनि तपाईँहरूलाई के भन्छ साइप्रसको बारेमा चाहिँ म अपडेटहरू चाहिँ दिँदै नै गर्छु। तपाईँहरूले के अरे मेरो युट्युब च्यानलमा पनि चेक गर्दै गर्नुहोला होइन, किनभने अब त्यस्तो भयो भने त म अवश्य है म नेपाली दाजुभाइहरूको लागि दिदीबहिनीहरूको लागि म त एउटा भिडियो बनाएर पनि हालि नै हाल्छु। अनि के के हुन्छ, कसो कसो हुन्छ, के फाइदा हुन्छ, के बेफाइदा हुन्छ भन्ने खालको कुराहरू पनि गर्छु म अवश्य है। सो त्यही हो गाइज है, तपाईँहरूलाई मैले यो चाहिँ आज चाहिँ सानो भिडियो, छोटो भिडियो है, भर्खर काम सक्नु बित्तिकै मैले भिडियो बनाउँदैछु। अब खानासाना बनाउनु पर्ने हुन्छ होइन, अनि खानासाना बनाएर भरे बेलुकाको ड्युटी पनि जोइन गर्नुपर्ने हुन्छ। सो वान्स अगेन सम्पूर्ण मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मनैदेखि thank you so much सबैजनालाई है, यति धेरै साथ सपोर्टको लागि। अनि आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि सो गाइज है, अनि त्यही हो गाइज है। अनि के भन्छ धेरैजनाले सेलरी कति हुन्छ त के भन्छ एग्रिकल्चरमा, साइप्रसमा, सिप फार्ममा भनिराख्नु भएको थियो। एग्रिकल्चरमा चाहिँ अहिले सबैले अब आफ्नो आफ्नो साउहरू अनुसार पनि हुन्छ, तर प्राय 550 दिन्छ है। 550 खानु आफ्नै पर्छ। अनि अब हाम्रो चाहिँ छुट्टी छ होइन, यहाँ पनि धेरैजना नयाँ केटाहरू आएको छ, इन्डियन बङ्गालीहरू, उनीहरूको पनि 550 नै छ। अनि खानु आफ्नै, छुट्टी चाहिँ हप्तामा एउटा छुट्टी छ हाम्रोमा चाहिँ है। यो चाहिँ के को काँडा रहेछ। अनि त्यही गाई है। अनि अरूमा पनि प्रायः म सोध्ने गर्छु 550 नै छ अरे है। अनि तनाव यस्तो ढुङ्गाहरू, यस्तो खेतको ढुङ्गाहरू यो पहिला कति उठायो उठाएर फ्याल्यो फ्याल्यो ट्र्याक्टरमा नाटक्ने, अन्त धो गरियो र तातो घाममा त्यो गाई है। अनि 550देखि स्टार्टिङ हुन्छ। अनि कतिलाई चाहिँ अब 600-700 पनि हुन्छ भन्ने पनि छ। अब त्यो साउ हेरेर हुन्छ है। अब यो हाम्रोमा चाहिँ के भन्छ 550 दिन्छ नयाँमा, अनि अब बढाउँदैन, गाह्रो छ। तर काम पनि हाम्रोमा त यहाँ अब 8 घन्टा 9 घन्टाभन्दा हुँदैन। पहिला चाहिँ 12-13 घन्टा थियो, अहिले चाहिँ एकदम म्यानेज गरिराखेको छ क्या कामहरूमा पनि, 8 घन्टाभन्दा काम बढी गराएको छैन। अनि अहिले हाम्रोमा पनि, हाम्रो काममा पनि धेरै परिवर्तन भएको छ। पहिला त 12-13 घन्टा काम गरियो नि पहिला पहिला त, आजभन्दा 3-4 महिनै अगाडिको कुरा हो, भर्खर भर्खरै हो। अनि सो यस्तो हो गाइज है, म नि छुटिन चाहन्छु है। सबैजनालाई स्वस्थ रहनुला, व्यस्त रहनुला, खुसी रहनुला भन्दै मलाई पनि माया गरिराख्नु होला। मनपर्छ भने यदि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर पनि साथ सपोर्ट गर्न भन्न चाहन्छु है। अनि जाँदा जाँदै सबैजना स्वस्थ रहनुला, खुसी रहनुला, व्यस्त रहनुला। Bye bye, see you soon guys, next video.